कृपया यस भिडियो हेर्नु पूर्व हामीलाई सब्स्क्राइब गर्नुहोस् र नयाँ भिडियोको संकेत पाउन बेल आइकन दबाउनुहोला।
प्रिय दर्शक नमस्कार। प्लस टू गरेर बस्नुभएका विद्यार्थीमा दुविधा हुन सक्छ, कहाँ पढ्ने के पढ्ने भनेर। अझै भनौँ, प्लस टू साइन्स गर्नुभएका विद्यार्थी त धेरै स्ट्रिम भएका कारण झनै दुविधामा हुनुहुन्छ। तपाईँले अहिले लिएको निर्णयले नै तपाईँको भविष्य निर्धारण गर्ने गर्छ। यदि तपाईँ इन्जिनियरिङ गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँका लागि हो, किनभने यस भिडियोमा हामी नेपालमा इन्जिनियरिङको स्टडी र त्यसको स्कोपको विस्तृत जानकारी दिनेछौँ।
नेपालमा इन्जिनियरिङका लागि मूलत 4 युनिभर्सिटी रहेका छन्: त्रिभुवन युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटी, पोखरा युनिभर्सिटी र काठमाडौँ युनिभर्सिटी। त्रिभुवन युनिभर्सिटीमा 4 आङ्गिक क्याम्पस पुल्चोक क्याम्पस, पश्चिमाञ्चल क्याम्पस, थापाथली क्याम्पस र पूर्वाञ्चल क्याम्पस छन् भने 10 प्राइभेट क्याम्पसमध्ये Advance College of Engineering and Management, Khwopa College of Engineering, Himalaya College of Engineering, Kathmandu Engineering College, Kantipur Engineering College, Janakpur Engineering College, Lalitpur Engineering College, Sagarmatha Engineering College, National College of Engineering र Kathford College of Engineering and Management रहेका छन्। पूर्वाञ्चल युनिभर्सिटीमा सेन्ट्रल क्याम्पस अर्थात् PU School of Engineering and Technology छ भने प्राइभेटमा ACME Engineering College, Khwopa Engineering College of IT and Engineering, Kantipur City College इत्यादि रहेका छन्। पोखरा युनिभर्सिटी अन्तर्गत सेन्ट्रल क्याम्पस यानि कि Pokhara University School of Engineering र प्राइभेटमा Nepal Engineering College, Gandaki College of Engineering Science, Cosmos, Dhangadhi Engineering College इत्यादि रहेका छन्। काठमाडौँ युनिभर्सिटी अन्तर्गत काठमाडौँ युनिभर्सिटी सेन्ट्रल क्याम्पसमा नै इन्जिनियरिङ अध्यापन हुने गर्दछ। क्याम्पसमा भर्ना हुनका लागि क्राइटेरिया हो इन्ट्रान्स इक्जाममा पास। सबै युनिभर्सिटीले जेनरली भदौ महिनामा इन्ट्रान्स इक्जाम लिने गर्दछन्। आङ्गिक वा सेन्ट्रल क्याम्पसमा भर्ना हुने कुरा तपाईको इन्ट्रान्स इक्जामको रिजल्टको र्याङ्किङमा निर्भर गर्छ भने प्राइभेटको हकमा पास मात्र भए पुग्छ। इन्जिनियरिङ पढाइ सेमेस्टर सिस्टममा हुन्छ, अर्थात् 4 वर्षमा 8 सेमेस्टर। त्रिभुवन युनिभर्सिटीमा civil, electronics and communication, electrical, computer, geomatics, mechanical, automobile, industrial and agriculture इन्जिनियरिङमा पढाइ हुन्छ। टियुका 4 आङ्गिक क्याम्पसमा फुल फीको टोटल फी 2,70,000 छ भने रेगुलरको 40,000 रहेको छ। टियुको प्राइभेट क्याम्पसको हकमा भने 8 देखि 10 लाख रहेको छ। पूर्वाञ्चल युनिभर्सिटीको सेन्ट्रल क्याम्पसमा रिजर्भ कोटाको फी 2,50,000 छ भने खुल्ला कोटामा 1,25,000 र एफटिएफसीमा 5 लाख रहेको छ र पियुको प्राइभेट क्याम्पसमा फी 10 देखि 12 लाख रहेको छ। पोखरा युनिभर्सिटीको सेन्ट्रल क्याम्पसमा अध्यापन फी 3 लाख छ भने प्राइभेट क्याम्पसको फी 10 लाख रहेको छ। काठमाडौँ युनिभर्सिटीमा इन्जिनियरिङ स्टडीको फी भने 7 लाख रहेको छ। अहिलेको परिस्थितिमा काठमाडौँ युनिभर्सिटी पहिलो र्याङ्किङमा छ भने त्रिभुवन युनिभर्सिटीको आइओई, पोखरा युनिभर्सिटी र पूर्वाञ्चल युनिभर्सिटी डिसेन्डिङ अर्डरमा छन्। नेपाल जस्तो डेभलपिङ देशमा इन्जिनियरिङको स्कोप बढ्दो छ। तसर्थ आफ्नो इन्ट्रेस्टको स्ट्रिम रोजेर उपयुक्त कलेज खोजेर पढ्नुहुन सुझाव दिन्छौँ र तपाईँको उज्जवल भविष्यको कामना गर्दछौँ।